हामी त यस्तो देशका नागरिक हौँ, अरू देशमा राजतन्त्रको विरुद्धमा आन्दोलन हुँदाखेरि राजा कि त मारिन्थ्यो कि त देश निकाला गरिन्थ्यो। हामीले हाम्रो पूर्व राजालाई सम्मानसहित सम्पत्तिको अधिकार दिएर उहाँलाई उपभोग गर्ने अधिकार सहित राखेका छौँ। कुलपति सहकुलपति नछोड्ने, अनि त्यहाँ चाहिँ सबै कुरा चाहिँ छोडेर आऊ है बाबुहरू तिमीहरू। यो चाहिँ एउटा सिङ्गो पुस्तालाई, खास गरी जेन अल्फालाई जुन हामी पछि आउँछ, त्यो पुस्तालाई चाहिँ विचारविहीन र साङ्गठनिक चेतविहीन, साङ्गठनिक सङ्गठन गर्न सक्ने कुशलता उनीहरूबाट खोज्ने प्रयास हो। म तपाईँलाई जिम्मेवारीको साथमा भनिरहेको छु, म यसमा कानुनी कारवाही भोग्नका लागि पनि तयार छु। भदौ 24 गते संसद चलिरहँदाखेरि संसद अगाडि काङ्ग्रेस समर्थक पनि थिए, संसद अगाडि एमाले समर्थक पनि थिए, माओवादी समर्थक पनि थिए, रासोपा समर्थक पनि थिए, राजावादी समर्थक पनि ठुलो हुलमा थियो, सबै त्यहाँ थिए। कति बेला हुन्छ भने जति बेला तपाईँले विचारविहीन पुस्ताहरू निर्माण गर्नुहुन्छ, त्यो विचारविहीन पुस्ताले सिंहदरबार मेरो हो भन्ने पनि देख्दैन। 10 गते 11 गते चाहिँ राजा ज्ञानेन्द्रले शासन सत्ता छोडेर हिँडिसकेपछि नारायणहिटी जलेन। विचार केन्द्रित सङ्गठनिक आन्दोलन भयो भने यो हुन्छ फाइदा। तर विचार बगैरको आन्दोलन भइसकेपछि केपी ओलीसँग रिस हो होइन, को माथि निकालियो? राष्ट्रिय सम्पत्तिमाथि निकालियो। कति बेला? जति बेला केपी ओलीले राजीनामा दिइसकेको छ। भदौ 23 गते गोली चलाइसकेको परिणाम भदौ 24 गते हो र त्यसको जिम्मेवार केपी ओली, रमेश लेखक पनि हो। यो कुरालाई नकार्न सकिँदैन। त्यति बेलाको प्रहरी नेतृत्व हो, त्यति बेलाको सुरक्षा निकायको कमजोरी हो, त्यति बेलाको इन्टेलिजेन्सको कमजोरी हो, सबैलाई यसको जिम्मेवार बनाउनुपर्छ। तर 24 गते तपाईँ हामी निस्किरहँदाखेरि नि तपाईँ हामी सिंहदरबार खोज्दै निस्केका थिएनौँ, तपाईँ हामी केपी ओली खोज्दै निस्केका थियौँ। खोज्न हिँडेको अर्कै थियो, पठाइयो कहीँ अन्तै, कसले पठायो, कसरी पठायो, यो बारेमा त्यो जुन मिडिया मार्फतबाट लिक भएको वा लिक गरिएको प्रतिवेदनमा छैन। अनि हामीलाई के डर थियो, केपी ओली लगायत देउवा लगायतले जितेर आयो भने 23लाई मात्रै कारबाही, 24लाई मात्रै कारबाही होला, 23लाई नहोला। अहिले उल्टो देखिरहेछौँ, 23लाई मात्रै भइरहेछ, 24लाई भइरहेको छैन। र 24मा पनि को कोलाई भइरहेछ थाहा छ? जो मान्छेलाई सिसिटिभीमा देखेको छ यो मान्छे हिँडिरहेको थियो यहाँबाट, त्यो मान्छे पक्राउ परिरहेछ। र एउटा भिडियो भाइरल भएको मान्छे, संसदमा काठका टुक्रा लगेर फाल्दै गरेको मान्छे, हामीले जलायौँ भन्नेको मान्छे संसदमा बसिरहनु भएको छ। के गर्ने त? दुधले नुहाइसक्यो हो।
Extreme Energy Drink.
नमस्कार, शिलापत्र संवादमा यहाँलाई हार्दिक स्वागत छ। आज हामीसँग हुनुहुन्छ जेनजी अगुवा माजिद अन्सारी। सरकार गठन भइसकेको एक साता पुरा भएर दोस्रो सातामा दौडिरहेको छ। यो सरकारका पछिल्ला गतिविधिहरू निकै आक्रामक ढङ्गले अगाडि बढेको हामीले महसुस गरेका छौँ। भदौ 23 र 24 को जेनजी आन्दोलन पश्चात 6 महिनाको समय अवधि लिएर 21 फागुनमा निर्वाचन पश्चात प्राप्त जनादेश र यो सरकार रासोपा नेतृत्वको सरकारमा बालेन्द्र शाह प्रधानमन्त्री बन्नुभएको छ। बालेन्द्र शाह नेतृत्वको सरकारले के कस्तो काम गरिरहेको छ, जेनजीहरूका हिजो सरकारसँग गरेका मागहरूको सवालमा उहाँले स्टेक होल्डरसँग के कस्तो छलफल चलाइरहनु भएको छ, यी लगायतका विषयमा हामी कुराकानी गर्नेछौँ अन्सारीसँग। यहाँलाई स्वागत छ शिलापत्रमा।
हस्, धन्यवाद।
मैले अघि पनि भने बालेन्द्र शाह नेतृत्वको सरकार गठन भएको एक साता पुरा भइसक्यो, दोस्रो सातामा रनिङ भइरहेको छ। तपाईँहरूसँगको संवाद कस्तो छ, तपाईँले यो सरकारलाई कसरी मूल्याङ्कन गरिरहनु भएको छ?
सरकारले जुन अपेक्षा छ त्यो अपेक्षालाई पुरा गर्छौँ भन्ने एक किसिमको विश्वास जगाएको छ। आम मान्छेले यो सरकारलाई साँच्चै भन्ने हो भने विश्वासको आँखाले अहिलेसम्म देखिरहेको छ र त्यही हिसाबले क्याबिनेट पनि जुन दिन प्रधानमन्त्रीज्यूको शपथ ग्रहण थियो त्यही दिन लगभग लगभग पूर्णता पायो। अनि क्याबिनेटले पूर्णता पाइसकेपछि चाहिँ उहाँ सोझै गएर क्याबिनेटको बैठक बसाएर एउटा निर्णयहरू पनि गर्नुभएको छ। हो, हामीले चाहिँ के भने भन्दाखेरि यसरी नै नीतिगत निकासहरू दिँदै जानुपर्छ। त्यो क्याबिनेट फर्मेसन भएको करिब 2 दिनमै उहाँले 100 बुँदे पनि सार्वजनिक गरिदिनु भयो। अनि त्यो 100 बुँदेमा चाहिँ थुप्रै रिफर्म्सहरूका कुराहरू पनि गरिएको छ, त्यो राम्रो कुरा हो। तर हामीले चाहिँ के भनिरहेछौँ भने तपाईँ यदि अगाडि बढ्न चाहनुहुन्छ भने एकपटक हामीतिर पनि फर्केर हेर्नुपर्ने हुन्छ। अहिले यदि यो जेनजी जनआन्दोलन नभइदिएको भए र त्यो 10 बुँदे सम्झौता नभइदिएको भए निर्वाचन त अन्यल थियो। हाम्रै गृहमन्त्रीज्यूले हामी निर्वाचन हुनै दिन्नौँ, एक दिन नौ, दुई दिन देऊ, तिन दिन देऊ भनेर
भनेर हिँड्नु भएको थियो हालको गृहमन्त्री सुदनजीले
हिँडिरहनु भएको थियो। हामीले नै कति बेला त दाइ यार नबोल्नु न यार, कति बेला दाइ यार नबोल्नु न यार, कति बेला सुदन गुरुङ को हो भन्नेसम्म पनि बोल्नु पर्यो, किन निर्वाचन भइदियोस् भन्नुको लागि। निर्वाचन भयो। सम्भवतः उहाँ जेनजीको प्रतिनिधि भएर अहिले गृहमन्त्री हुनुहुन्छ, कि त भन्नु पर्यो म जेनजीको प्रतिनिधि होइन। उहाँकै एक्टिभ लिडरसिपमा, म यो लिडरसिप भन्ने नै शब्द प्रयोग गर्छु, उहाँकै एक्टिभ लिडरसिपमा नेपाल सरकारसँग चाहिँ कुराकानी भएर 10 बुँदे सम्झौता सिग्नेचर भयो मङ्सिर 24 गते।
मङ्सिर 24 गते।
त्यो भएपछि लगभग लगभग निर्वाचनको लागि त्यो सम्झौताले अनरसिप लियो कि निर्वाचन टाइममै न 20 न 22 फागुन 21 हामी यहीँ बसेका थियौँ, यहीँ छलफल गरिरहेका थियौँ। अहिले उहाँ भन्नुभयो, तर त्यो 100 बुँदेमा त्यो 10 बुँदे छैन क्या,
एक्ज्याक्टली, मैले पनि सरसर्ती रूपमा हेरेँ होइन,
होइन? मैले एकपटक नदेखेपछि है यस्तो पनि हुन्छ, फेरि एकचोटि हेर्छु, सर र पुरै फेरि एकचोटि पढियो, त्यहाँ 10 बुँदे छैन।
छैन।
3 महिना लगाएर देशभरि घुमेर, हिजो उपार्जनजी पनि यहाँ हुनुहुन्थ्यो, उहाँहरूले ठुलो मेहनत गर्नुभएको छ प्रदेश नम्बर 1 मा। पहिला चाहिँ के हुन्थ्यो भने कसैले प्रदेश नम्बर 1 तिर गइरहेको छ भने ऊ मोरङ झापा सुनसरीमा गएर सीमित हुन्थ्यो। ताप्लेजुङसम्म पुग्नु भएको छ, ओखलढुङ्गासम्म पुग्नु भएको छ। लगभग सबै सकिएन, सबै सकिँदैन पनि, त्यो प्र्याक्टिकल लिमिटेसन हो। जाँचबुझ आयोगले नसक्ने हामीले कहाँबाट सक्ने भन्ने हुन्छ। अनि सबै प्रयास गर्दाखेरि चाहिँ 3 महिनाभन्दा बढी समय लगाएर हामीले एउटा सम्झौता तयार गऱ्यौँ, जसमा चाहिँ हामीले कोसिस के गर्यौँ भने देशलाई अग्रगमनतिर लाने, देशलाई अगाडि बढाउने, पछाडि लाने होइन, अगाडि बढाउनका लागि हामीले एउटा नीतिगत खाका कोर्यौँ। त्यो 10 बुँदेमा हेर्नुहुन्छ भने त्यसमा खुद्रा कुराहरू छैनन्, त्यसमा चाहिँ नीतिगत कुराहरू गरिएको छ। नीति बन्छ, नीति बनेपछि त खुद्रा कुराहरू त व्यवहारमा आइहाल्छन् नि।
महत्त्वपूर्ण विषय छन् संविधान संशोधन सुझाव आयोग बनाउनेदेखि लिएर जेनजी परिषद होइन लगायतका विषयहरू त महत्त्वपूर्ण विषयहरू छन् होइन।
आयोग बनाउने कुरा बस्छ, परिषद हो, महत्त्वपूर्ण विषयहरू हो, तर त्यो देखिएन। त कुल मिलाएर सुरुवात सुखद छ। अब यसलाई चाहिँ रुल अफ लको एम्बिटभित्र रहेर, संविधान कानुनको एम्बिटभित्र रहेर, किनकि संविधान कानुनलाई कम्प्रोमाइज गरेर गइयो भने हामी डेमोक्रेसीभित्र छौँ, यो कुरा चाहिँ बिर्सिनु हुँदैन। सुरुवात राम्रो छ, यसलाई चाहिँ सस्टेनेबल बनाउनका लागि कानुनमा गर्नुपर्ने सुधार गर्दै जाने, तर वर्तमान अवस्थामा भएको कानुन मान्दै जाने। मान्नलाई गाह्रो भइरहेछ, यो कानुन खराब छ भने पहिला कानुन सुधार्ने, त्यसपछि सुधारिएको कानुन मान्ने, त्यसरी जानुपर्छ।
जस्तो 24 मङ्सिरको जुन तपाईँहरूले सरकारसँग सम्झौता गर्नुभयो, त्यो सम्झौता गर्ने सवालमा ड्राफ्टिङ कमिटीका कतिपय साथीहरू अहिले तपाईँका हिजोको सँगै सडकमा रहेका साथीहरू अहिले संसदमा हुनुहुन्छ।
हो त, संसदमा हुनुहुन्छ।
ती संसदमा रहेका साथीहरूले पनि आफ्नो समयमा यी विषयलाई छोएर बोलेको त्यति सुनिएन नि, कि हामीले नसुनेको हो कि तपाईँले त महसुस गर्नुभएको छ?
मैले कतिजना, एकजना, दुईजना, तिनजना, त्यो ड्राफ्टिङमै हामी एकअर्कासँग बाजाबाज गरिरहेको मलाई अझै पनि याद छ क्या। हामी 5 थियौँ क्या, यो लेख्ने यो नलेख्ने, यो लेख्नै पर्छ भन्ने, भने कहाँ यो लेखेर हुन्छ, यस्तो लेखेर हुन्छ भनेर होइन। अनि एकजना अझै माननीय भएर जानुभएको छ। जस्तै हामीले चाहिँ के भनिरहेको थियौँ भने कि यो गम्भीर मुद्दाहरूमा मात्र सजाय गर्ने, सानातिना मुद्दाहरू जस्तै कसैले प्रहरीको ड्रेस लगाइदिएको छ, अब रिससँगै मजाक गर्ने किसिमले कसैले ड्रेस लगाइदिन सक्छ, कसैले चाहिँ प्रहरीको टोपी लगाइदिएको छ, कसैले चाहिँ मन लाग्यो सडकमा हतियार खसेको थियो, हतियार उठाएर चाहिँ कुनै अर्को ठाउँसम्म पुर्याइदिएको छ भने उसलाई सम्झाइ बुझाइ गरेर छोड्ने अथवा अन्य कुनै किसिमले आयोगको प्रतिवेदन कुर्ने र गम्भीर मुद्दाको हकमा मात्र सजाय गर्ने।
बोकेर
एकजना अहिले माननीय भएर जानुभएको छ, म नाम खुलाउँदिनँ, खुलाउनु हुँदैन पनि। उहाँले के भन्नुभयो, यस्तो भनेर हुन्छ, सबैलाई कारवाही गर्नुपर्छ,
हतियार छोएकालाई त देखेको होला पनि।
सबैलाई, एकलाई छोड्नु हुँदैन। तर हामीले के भन्थ्यौँ भने होइन, गम्भीर मुद्दाहरूलाई छौँ न, आगो लगाउनेहरूलाई छौँ, ढुङ्गा हान्नेहरूलाई नछौँ। ढुङ्गा हान्नु स्वाभाविक फ्रस्ट्रेसन थियो, तर आगो लगाउने कुरा चाहिँ फ्रस्ट्रेसन हुन सक्दैन। एकजना अझै माननीय हुनुहुन्छ, कहाँ यस्तो क्रान्ति भएपछि त आगो बल्छ त, अहिले माननीय भएर जानुभएको छ, कहाँ आगो लगाउनलाई कारवाही गर्ने, हाम्रो साथीहरूलाई थुन्ने। सो यसरी बाजाबाज गरी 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 त्यो 10 बुँदे सम्झौता हामीले कङ्क्रिट एउटा जेन्जीको नेगोसिएसनबाट आएको त्यो महत्त्वपूर्ण उपलब्धि हो, इन्डोर्स गरेको थियो।
त्यो महत्त्वपूर्ण उपलब्धि थियो, त्यो एउटा आन्दोलन हो भनेर त्यसले इन्डोर्स गरेको थियो गभर्मेन्टले त्यतिखेर तत्कालीन।
र त्यो 10 बुँदे नभइदिएको भए जसरी हाम्रो हिजोका दाईहरूले चाहिँ हामी इलेक्सन हुनै दिन्नौँ भनिरहनु भएको थियो, सायद त्यस्तै भाष्य बन्दै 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 गएपछि
उहाँहरू अहिले सायद कारागारभित्र हुनुहुन्थ्यो।
होइन, स्टेक होल्डर जेन्जी हो भने जेन्जीले नै चुनाव हुन दिन्न भनिसकेपछि त के हुन्थ्यो?
के हुन्थ्यो अवस्था?
त त्यो 10 बुँदे भइसकेपछि हामीले अन गऱ्यौँ कि चुनाव टाइममै अहिले भयो।
टाइममै 21 फागुन।
तर अहिले चाहिँ म त्यत्रो सुने पार्लियामेन्टमा अहिलेसम्म कसैले पनि त्यो 10 बुँदे सम्झौतालाई सम्झौता भन्ने शब्द पनि मेन्सन गरेको मैले सुनेको छैन। मैले दिनभरि सुनिरहेको छु त्यही कुरालाई, अब आउला, अब आउला, अब बोल्ला कसैले, अब बोल्ला। मैले त के अनुरोध गरेको छु भने तपाईँले मेरो खुला पत्र पनि हेर्नुभयो होला, मान्य सुदन गुरुङलाई सम्बोधन गरेर 5 जना माननीय सदस्यलाई बोधार्थ राखेर, बाँकी अन्य सबैलाई बोधार्थ राखेर यो 10 बुँदे सम्झौता तपाईँले सङ्कल्प प्रस्तावको रूपमा टेबल गर्नुहोस् न, पारित गर्नुहोस् न, अन गर्नुहोस् न।
गृहमन्त्रीज्यूलाई खुला पत्र।
यो त सरकारको लागि मार्गदर्शक सिद्धान्त हो नि।
एक्ज्याक्टली
कि त तपाईँले भन्नु पर्यो म जेन्जी जनआन्दोलन मान्दिनँ, जेन्जी जनआन्दोलनले खोजेको कुराहरू मान्दिनँ भन्नु पर्यो। मान्नुहुन्छ भने केवल माया गर्छु भनेर हुँदैन नि त, अलिअलि देखिनु पनि पर्छ।
देखाउनु पर्यो, देख्नु पर्यो। त्यो अहिले देखिएको छैन होइन।
हो
तपाईँहरू जुन हिजो जुन स्पिरिटमा सडकमा आन्दोलनमा रहनु भएको थियो, जुन मोर्चामा हुनुहुन्थ्यो तपाईँहरू, आज त्यसैको बलमा, त्यसैको परिपक्व बलबाट प्राप्त गरेको यो जनादेश प्राप्त सरकारले आज तपाईँहरूलाई नखोज्दाखेरि तपाईँहरूको एजेन्डालाई, मुद्दाहरूलाई सम्बोधन गर्ने सवालमा उहाँहरू अलिकति हिचकिचाएको हो कि यो करिब करिब 10 दिनको यो समय यात्राले त्यो सङ्केत गर्दैन?
बल होइन होइन, यसो त्यो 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 अर्थमा पनि नबुझियोस्। हामीले हामीलाई खोज भनेको पनि होइन, हामीलाई खोज्नु पर्दैन, हाम्रो 10 बुँदेमा लेखिएको कुराहरूलाई मानिदेऊ, पुग्यो।
त्यो मुद्दालाई त कतै न सरकारले न संसदबाट त्यसलाई चासो देखाइएको जस्तो त भएन नि त।
छैन
सार्वजनिक वृत्तमा त हामीले महसुस गरेनौँ नि।
छैन, त्यो 10 बुँदे सम्झौताको नामै मेन्सन गरिएको छैन भने अरू कुरा छोड्नुहोस् न। तर हामीले त्यही भनिरहेको छौँ, यो जेन्जी जनआन्दोलनको एउटा मर्म पनि के थियो भने हामीले त्यो सुपरम्यान चाहेका होइनौँ क्या देश बनाउनका लागि। त्यो स्ट्रङ म्यान थ्योरी छ नि, त्यो मेकियाभेलीको प्रिन्स जस्तो, त्यो मेकियाभेलीको प्रिन्सले देश बन्दैन भन्ने कुरा हामीले त्यो सम्झौतामा कन्क्लुड गरिसकेका छौँ। हामीले त्यहाँ कलेक्टिभ लिडरसिपको कुरा गरेका छौँ, सिस्टम बिल्डिङको कुरा गरेका छौँ, इन्स्टिट्युसन बिल्डिङका कुरा गरेका छौँ। हामीले के भनेका छौँ भने अब कुनै पनि आन्दोलनमा कुनै पनि नागरिकको विरुद्धमा गोली चल्नु हुँदैन, कुनै पनि आम मान्छेको नागरिक, आम मान्छेको छोराछोरी मर्नु हुँदैन। गोली चलाउनै पर्यो भने त्यसका लागि त प्रहरी ऐनमा व्यवस्था गर्नु पर्यो। तपाईँले स्थानीय प्रशासन ऐन बनाउनुहुन्छ, त्यसमा सजायको व्यवस्थै छैन मजाले। प्रहरीलाई विभागीय कारवाहीको डर होस् र दङ्गालाई यदि एकदमै राम्ररी व्यवस्थापन गरेको छ भने उसलाई प्रोत्साहन पनि होस्। के हो भने मेरो नेपाल प्रहरीलाई अब कुनै गृहमन्त्रीको भर पर्न नपरोस्। सुदन माननीय गृहमन्त्रीज्यूले के भन्नुभयो, 36 वर्षदेखि सुरक्षाकर्मीहरूको हातमा हतकडी लागेको थियो। सुरक्षाकर्मीले हातको हतकडी फुकाउनका लागि 36 वर्षसम्म सुदन गुरुङलाई पर्खिन नपरोस्।
अब होइन,
अब कहिले पनि नयाँ सुदन गुरुङहरू नचाहियोस् क्या सुरक्षाकर्मीलाई आजाद गर्नका लागि।
त्यो सिस्टममा होस्।
त्यसका लागि सिस्टम चाहिन्छ, व्यक्ति भएर हुँदैन। आज सुदन गुरुङजी हुनुहुन्छ 38 वर्षको, आजको 100 वर्षपछि उहाँको उमेर 138 वर्ष पुग्छ, सायद 138 वर्ष बाँच्नुहुन्न होला। तर त्यो 138 वर्षपछि आउने पुस्ताको लागि पनि त हामीले आजको गर्नु पर्यो नि त।
आजकोदेखि वर्कआउट त गर्नु पऱ्यो कि
हो, त्यसका लागि सिस्टममाथि काम गर्ने हो। प्रहरीले तपाईँको आदेशै कुर्न नपरोस् न बाबा, स्वचालित रूपमा प्रहरी चलोस्। हामीले त के पनि भन्यो भने प्रधानमन्त्रीलाई यदि गैरकानुनी काम प्रधानमन्त्रीले गरेको छ भने प्रधानमन्त्रीलाई पक्राउ पुर्जी जारी गरेर अरेस्ट गरेर अनुसन्धान गर्न सक्ने प्रहरी हामीले चाहेका हो। जुन गृहमन्त्रीले निर्देशन दिन्छ, यदि गृहमन्त्रीले को विरुद्धमा कुनै एउटा गैरकानुनी कामको उजुरी आयो भने गृहमन्त्रीलाई हतकडी लगाएर लान सक्ने प्रहरी हामीले चाहेको। त्यसका लागि त उद्धारदाताको त्यो कन्सेप्टबाट चल्दैन नि, उद्धारकर्ताको कन्सेप्टले त धर्म चल्ने हो, राज हुन्न।
रुल अफ ल हुन्न त्यो।
उद्धारकर्ताको डेफिनेसनले यो चल्दैन। किन? किनकि आज पो इमान्दार हुनुहुन्छ त, के थाहा 20 वर्षपछि बालेनजीको सरकार नरहला, त्यति बेला कोही भ्रष्ट आउला, ल 20 वर्ष कम समय भयो, 50 वर्षपछि बालेनजीको सरकार नरहला, किनकि त्यति बेला त उहाँ 35 प्लस 50 गर्ने हो भने करिब 85 वर्ष पुग्नुहुन्छ। आज 70 वर्षको केपी ओलीलाई त हामीले मान्न तयार छैनौँ नि त, त्यति बेला सायद त्योभन्दा पनि घट्ला होइन। अनि त्यति बेला बालेनजी नरहेपछि कोही यदि बेइमान आयो भने त्यो बेइमानले बेइमान सिस्टम पायो भने त उसले मिसयुज गरिहाल्छ नि। हो, त्यो 50 वर्षपछि आउने बेइमानहरूको लागि आज इमान्दार सिस्टम बनाउनु पर्नेछ, त्यसका लागि काम गर्नुपर्नेछ।
बालेन नेतृत्व सरकारबाट तपाईँहरू कतिको अपेक्षा गर्नुभएको छ? अहिले जुन मन्त्री परिषदमा रहेका मन्त्रीहरू हुनुहुन्छ होइन, मर्निङ सोज the day भनेर भन्छन् नि होइन, त्यसका लागि कामहरूको केही सुरुवाती चरणहरू
होइन होइन होइन, सुरुवाती चरण राम्रो छ। म थोरै गृह मन्त्रालयको केही काम कारबाहीहरूप्रति चाहिँ थोरै क्रिटिकल छु। मैले चाहिँ के भनिरहेको छु भने सबै कुरामा हतार मात्र गरेर हुँदैन।
जस्तो क्रिटिकल भन्नाले केही प्रकरणहरू साङ्केतिक रूपमा भन्नु
होइन होइन होइन, एउटा एउटा होइन, एउटा प्रोसेस हुन्छ। जस्तै पक्राउ गर्नुपर्ने कुराहरू छ नि, त्यसमा चाहिँ अहिलेको मोडर्न जुन धरौटी सम्बन्धी कानुन छ त्यसले चाहिँ के भन्छ भने तिमीले यदि पहिले नै स्ट्रङ प्रमाणहरू जुटाएर त्यसपछि त्यो मान्छेलाई पक्राउ गर्यौ भने त्यो मान्छेलाई लामो समयसम्म थुनेर राख्न सकिन्छ, होइन, स्ट्रङ प्रमाणहरू छ भने।
थुनिरहनु पर्दैन। ए थुनेर राख्न सकिन्छ। ए एक्ज्याक्टली, अगाडि नै अनुसन्धान गरेर उसको बारेमा इभिडेन्सहरू कलेक्सन गरिसके पश्चात अनि पक्राउ गरियो भने
हो हो, अनि पक्राउ गर्यो भने अहिले सर्वोच्चले परमादेश त दिएको छ, बन्दी खारेज भयो, तर परमादेश के गरेको छ भने यो म्याद थप जति दिन भयो भयो, अब म्याद थप नगरिकन कानुन बमोजिम गर्नु भनिदियो होइन।
अब अनुसन्धान सघाउनु
अब यहाँ त सरकार त समस्यामा पर्यो नि त, कि त नयाँ अभियोग ल्याउनु पर्यो, नयाँ
ल्याउनु पर्यो। त्यही अभियोगमा अब थुन्ने अधिकार रहेन,
रहेन नि त। हो, त्यही भएर चाहिँ के भनिरहेको छु भने कहिलेकाहीँ चाहिँ एकदमै त्यो साउथ इन्डियन मुभीको स्टाइलमा चाहिँ त्यो टाइम लाइन बनाएर 1 2 3 4 5 6 7 8 9 10 20 50 60, 5 गते तँलाई यो गर्छु, 6 गते तँलाई घरबाट उठाउँछु, 7 गते त जेलमा हुन्छस्, 8 गते तँलाई सजाय हुन्छ। गृह मन्त्रालय आफ्नो लिमिटेसन के थाहा पाउनु पर्यो भने गृहमन्त्रीले सजाय दिने होइन, गृहमन्त्री मातहतको प्रहरीले अनुसन्धान गर्ने हो,
त्यो पनि माध्यम
माध्यम मात्रै हो, अनुसन्धान गर्ने हो। प्रधानमन्त्रीले नियुक्त गरेको अटर्नी जेनरलको मातहतको सरकारी वकिलले मुद्दा चलाउने हो र कसैको अन्डरमा नरहेको, कसैको कन्ट्रोलमा नरहेको स्वतन्त्र अदालतले फैसला गरेर दोषी देखियो भने सजाय गर्ने हो, तपाईँले सजाय गर्ने होइन।
स्वतन्त्र न्यायपालिकाभित्र। तर यहाँ त पुलिसले च्याप्पै समाउने बित्तिकै यो चाहिँ दोषी देखियो भन्ने खालको भाष्य सिर्जना गरिन्छ होइन?
दोषी होइन, त्यो छ होइन, हामीले भनिरहेछौँ केपी ओली मधेस आन्दोलनपछि नै थुनिनु पर्ने मान्छे हो। 10 वर्ष ढिला भयो, 10 वर्षसम्म मधेस आन्दोलन न्याय पाएन, 10 वर्षपछि पायो। तर कहिलेकाहीँ चाहिँ के हुन्छ भने नि, दही जमाउँदाखेरि चाहिँ त्यो दुध उमालेर त्यसपछि थोरै सेलाउन दिनुपर्छ, दुध थोरै सेलाउन दिनुपर्छ क्या। अनि सेलाइसकेपछि हाम्रोतिर जोरन भन्छ क्या, त्यो दुधको दहीको चाहिँ सानो हिस्सालाई त्यो हालिन्छ। अनि हाम्रो घरतिर जमाउँदाखेरि चाहिँ त्यो माटोको भाँडो हुन्छ, त्यसलाई नचलाउनु है, एकछिन चाहिँ रहन दिनु पहिला, 2-3 घन्टा जमिसकेपछि त्यसपछि हल्लाए पनि दहीलाई फरक पर्दैन। तर तपाईँले त्यो दुध तताइसकेपछि थोरै सेलाउन दिनु भएन र त्यो जोरन हाल्ने बित्तिकै तुरुन्तै हल्लाइदिनु भयो भने दही जसरी मजाले जम्नुपर्ने हो त्यसरी जम्दैन। हामीले अर्को एउटा कुरा के सुन्यो भने सचिवहरूलाई भनिएको रहेछ मिडिया मार्फतबाट आएको कुरा, मन्त्रीहरूलाई कानुन नपढाउनु,
उहाँहरू सबै जानकार हुनुहुन्छ त्यो टाइमको
मतलब त्यस्तो कुराहरू भनियो। अब यो ठिक हो एक किसिमले, सचिवजीहरूले मन्त्रीजीहरूलाई घुमाउने कुरा चाहिँ नयाँ होइन, घुमाउनुहुन्छ इन्ट्रेस्टको लागि। संसदलाई पनि अस्ति के भन्छ निजामती कर्मचारी सम्बन्धी विधेयकमा घुमाइएकै हो र अहिले जुन यो भाषा निर्माण भइरहेछ नि मन्त्रीलाई कानुन नपढाउनु, यो हिजोको काङ्ग्रेस एमाले नेकपा लगायतको कमजोरीकै कारणले आएको हो।
विधेयकमा
किन हिजो सार्वभौम जनताको प्रतिनिधि संसदलाई छल्ने काम त भएको हो नि, त्यो त कृत्य हो नि सर, कृत्यभन्दा पनि माथि त्यो राजद्रोह हो।
पक्कै
सार्वभौम संसदको लागि छल्ने मात्र होइन, त्यहाँ त कृत्य भएको हो नि।
सत्ता छलेर
त्यो गरे भए त तुरुन्तै मुद्दा चल्नुपर्ने होइन र, चल्यो त,
खुलमखुल्ला हिँडेका छन् ती मान्छेहरू।
हिँडेछन् हो त। त्यो इक्जाम्पल रिपिट हुनु भएन। त्यो हिसाबले माननीय मन्त्रीज्यूहरूले, सामान्य प्रधानमन्त्रीज्यूले भन्नुभएको राम्रो हो। तर यही एउटा क्रिटिकल कुरा के आउँछ भने मिडियामै आएको रिपोर्टको आधारमा भनिरहेको छु, मैले अथेन्टिक कपी पढिसकेको छैन। माधव नेपालज्यू प्रधानमन्त्री भइरहँदाखेरि उहाँले एउटा काम गर्नलाई निर्देशन दिनुभएको रहेछ एउटा जग्गा प्रकरणमा। सचिवज्यूले सायद हुन्न भन्नुभएको रहेछ, उहाँले गर न भनिदिनु भएको रहेछ। सचिवजीले के लेखिदिनु भएको रहेछ भने कर्मचारीले सम्माननीय प्रधानमन्त्रीज्यूको मौखिक निर्देशन बमोजिम लेखिदिनु भएको रहेछ। मिडियामै आएको कुरा हो, मैले अन्यथा भनेको होइन। सचिवज्यू चोखिनु भयो,
किनकि प्रधानमन्त्रीको मौखिक निर्देशन थियो त्यो, होइन?
उहाँले कानुन पढाउन खोज्नुभयो, सम्माननीयज्यूले मान्नु भएन। अहिले माधव नेपालज्यूले मुद्दा बोकेर हिँडिरहनु भएको छ। त्यही भएर कानुनलाई मानेर जानुपर्छ। तपाईँलाई यो कानुनमा चित्त बुझेको छैन, कानुन चेन्ज गर्नुहोस् न, कानुन परिवर्तन गर्नुहोस्। तर जबसम्म कानुन परिवर्तन गरिँदैन तबसम्म कानुन इग्नोर गर्न मिल्दैन।
एक्जिस्टिङ ललाई इग्नोर गर्न त मिलेन, होइन?
त्यो त तपाईँहरूले नै बनाए, किन भन्दा संसदले बनाइसकेपछि अहिले संसद तपाईँ हुनुहुन्छ, हिजोको संसद पनि तपाईँ हो क्या,
सिधा व्यक्ति परिवर्तन भयो होला, संस्था अविच्छिन्न हो नि,
संस्था अविच्छिन्न हो। अविच्छिन्न उत्तराधिकारवाला भइसकेपछि तपाईँले पनि अनरसिप लिनुपर्छ। तपाईँले बनाएको मुलुकी देवानी संहिता र मुलुकी फौजदारी अपराध संहितामा के लेख्नु भएको छ? कानुनको अज्ञानता क्षम्य हुँदैन।
क्षम्य हुन्न।
सो भोलि गएर फस्ने चान्सेस रहन्छ। अब म त प्रधानमन्त्रीज्यूको लिगल टिममा त छैन, होइन? जो लिगल टिममा हुनुहुन्छ उहाँहरूले चाहिँ भोलि गएर बालेनजी फस्न सक्ने अवस्था किन राख्ने? जस्तै ओलीजीले आफू जवान हुँदाखेरि गर्नुभएको गल्ती बुढेसकालमा भोग्नुहुन्छ, त्यसरी नै भोलि गएर मानिलिउँ 50 वर्षपछि बालेनजीको सरकार नरहला,
आज ओलीजीको ठाउँमा भोलि बालेनजी यही प्रकरणले होइन नरहनु होला भन्न सकिन्न।
रहन सक्नु होला, त्यही भएर कानुनलाई चाहिँ मानेर जाऊँ। जुन जुन कानुनमा चित्त बुझ्दैन सबै कानुन परिवर्तन गरौँ। प्रहरी ऐन नयाँ ल्याउनु पर्नेछ, डेमोक्रेटिक स्पिरिट बमोजिमको ल्याउनु पर्नेछ र प्रहरीलाई अधिकार सम्पन्न इन the sense स्रोत साधनको हिसाबले, तलबको हिसाबले। गृहमन्त्रीज्यूले पनि अस्ति बोलेको सुन्नु भएको होला, उहाँहरूलाई चाहिँ दिने सुविधा, सेवा सुविधाको हिसाबले, प्रविधिको हिसाबले, अनुसन्धानमा प्रविधि थप गर्ने हिसाबले। तर सेवा सुविधा दिएर त्यो म एउटा वर्ड नै युज गर्छु, प्रहरीलाई हत्कडी लाउनु पर्ने छ क्या, कानुनको हत्कडी। त्यो भन्नाले नैतिक हत्कडी जुन हुन्छ नि, कि तपाईँको यो अधिकार छ र यो अधिकारलाई तपाईँले कर्तव्यको रूपमा बुझ्नुहोस्। तपाईँलाई गोली चलाउनु पर्ने स्थिति सिर्जना भयो भने अस्ति हामीले हेऱ्यौँ नि, यहाँ र यहाँ ताकेर हानेछ सर,
त्यो महाराजगञ्जको अस्पतालको रिपोर्ट हेर्दाखेरि पनि थाहा हुन्छ नि, पोस्टमार्टम रिपोर्ट
त्यसले देखाइरहेछ। माननीय गृहमन्त्रीज्यूले अन्तिम संस्कार गर्न जाँदाखेरि रुनु भएको छ उहाँ। यो किन रुनु पर्यो त? हामीले पुलिस रिफर्ममा काम गर्न नसकेको कारणले। र किन गोली चल्यो भने म आज जिम्मेवारीको साथमा भन्छु, यो मेरो पनि गल्ती हो। 2081 साल चैत 15 गते राजावादी आन्दोलन उपरमा केपी ओली रमेश लेखकको ठाडो निर्देशनमा दमन भइरहँदाखेरि हामी नै चुप लागेर बस्यौँ। 6 महिना अगाडि हो नि त, धेरै त होइन। कहाँ? काठमाडौँमा संसद भवन नजिकै, संसद भवन नजिकै गोली चल्यो। नागरिक समाजले बोलेन, हामीले पनि बोलेनौँ। संसद भवन अगाडि गोली चलाइदियो। 10 वर्ष अगाडि मधेस आन्दोलनमा गोली चलाएको थियो, यता मैनबत्तीहरू बलेन, दियो चाहिँ बल्यो। बल्नुपर्ने मैनबत्ती हो, बल्नलाई दियो बल्यो। त्यो हिम्मत थियो। मलेट घटनापछि केपी ओलीजीले के भन्नुभएको थियो? एक दुईवटा आँप झर्दैमा, दुई चारवटा आँप झर्दैमा केही फरक पर्दैन।
भोट
त्यो भन्नुको मतलब के थियो? त्यति बेला त प्रहरीलाई डिरेक्ट इन्साइटमेन्ट हो नि त, ठोक,
परेको म बचाउँछु भन्ने आशयले होइन।
केही फरक पर्दैन। अनि त्यति बेलै जानुपर्ने हो नि त जेल त। रमेश लेखक त के भन्छ, संसदमा उभिएर यो चैत 15 को घटनाको सम्बन्धमा बन्दैन छानबिन समिति भन्नुभयो। त्यति बेला हामी चुप लागेर बस्यौँ। त्यो हिम्मत थियो, त्यहाँ गोली चलाएको हिम्मत थियो, यहाँ गोली चल्यो। त्यही भएर अब प्रहरी ऐनमा लामो छलफल गरेर विश्व सामु एउटा इक्जाम्पल सेट गर्नु। हामीलाई एउटा के समस्या छ भने नि, हामीले अमेरिकालाई हेर्छौँ, इङ्ल्यान्डलाई हेर्छौँ, ए बाबा उनीहरू त कलोनियल हिस्ट्री भएको देशहरू हो। कलोनियल हिस्ट्री भएको देशलाई इक्जाम्पल लिएर हाम्रो डेमोक्रेटिक नर्म हामीले डिफाइन गर्ने हो। हामी त यस्तो देशका नागरिक हौँ, अरू देशमा राजतन्त्रको विरुद्धमा आन्दोलन हुँदाखेरि राजा कि त मारिन्थ्यो कि त देश निकाला गरिन्थ्यो। हामीले हाम्रो पूर्व राजालाई सम्मानसहित सम्पत्तिको अधिकार दिएर उहाँलाई उपभोग गर्ने अधिकार सहित राखेका छौँ।
आज जनताको बिचमा स्वतःस्फूर्त रूपमा जान पाउने वातावरण छ।
बिचमा आइरहनु भएको छ। त्यो डेमोक्रेटिक कल्चर भएको देश हो यो। हामीले वेस्टसँग सिक्नुपर्ने हो, हामीले अमेरिकासँग सिक्नुपर्ने हो, हामीले इङ्ल्यान्डसँग सिक्नुपर्ने हो, हामीबाट सिक्नुपर्ने हो। उनीहरूले इङ्ल्यान्डले आफ्नो राजालाई मार्या हो, घाँटी छिनाएको हो नि त आफ्नो राजाको। हामीले त आफ्नो पूर्व राजाको घाँटी त छिनाएनौँ, ससम्मान राखेका छौँ। उनीहरूले हामीबाट सिक्नुपर्ने होइन। अनि हामीले चाहिँ के भन्ने, अमेरिकामा पनि गोली चल्छ त, अमेरिकामा गोली चल्छ भन्दैमा त्यस्ता गोली चलाउनेहरूसँग हामीले हाम्रो प्रहरीलाई सिकाउनु पर्ने हो र हामीले नयाँ किसिमको इक्जाम्पल पेस गर्नुपर्नेछ। आफ्नो नागरिकको विरुद्धमा गोली चल्नु हुँदैन। गोली चले पनि यसरी चल्नुपर्छ कि उसको ज्यान नजाओस्, बाँच्न पाउने अधिकार दिनुपर्छ। र फेरि पनि भन्छु, सजाय गर्ने अधिकार प्रहरीको होइन, सजाय गर्ने अधिकार अदालतको हो। प्रहरीको अधिकार भनेको अनुसन्धान गर्ने र कार्यान्वयन गर्ने, त्यति हो।
जुन मङ्सिर 24 को जुन यहाँहरूले सरकारसँग गर्नुभएको सहमति छ, तत्कालीन प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारसँग गरेको सहमति, अहिले सुशीला कार्कीको कुर्सीमा अहिले बालेन्द्र शाह बस्नु भएको छ। त्यतिखेर पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारलाई च्युत गर्ने सवालमा कोसँग वार्ता गर्ने, सडकमा आउने नआउने भन्ने सवालमा पनि त्यतिखेर जो अहिले प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ शाह, उहाँले नै सोसल मिडियाबाट निर्देशन पनि दिनुभएको हामीले सार्वजनिक रूपमा नै थाहा पाएका विषय थियौँ।
हो
कतिपयले उहाँले प्रत्यक्ष परोक्ष रूपमा चाहिँ यो आन्दोलनलाई सहयोग गरेको भनेर पनि भन्छन्, त्यो आरोप आफ्नो ठाउँमा होला। तर अहिले सोही व्यक्ति प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ। तपाईँहरूले भन्नुभयो महत्त्वपूर्ण उपलब्धि हो त्यो मङ्सिर 24 मा गरेको जेनजी आन्दोलनलाई सरकारले इन्डोर्स गरेको त्यो महत्त्वपूर्ण उपलब्धि थियो।
हो त,
त्यो उपलब्धिलाई त्यहाँ भनिएको पनि छ, पार्लियामेन्टबाट त्यसलाई ग्रहण गरेर होइन, इन्डोर्स गरेर यो सरकारले कार्यान्वयन गर्नुपर्छ भन्ने बुँदाहरू महत्त्वपूर्ण बुँदाहरू छन् होइन। संविधान संशोधन सुझाव आयोग गठन गर्ने विषयहरू छन् होइन, जेनजी परिषद गठन गर्ने विषयहरू छन्।
गठन गर्ने कुरा छ।
अब यो प्रक्रियाका लागि तपाईँहरूले यो सरकारलाई कसरी घचघच्याउनुहुन्छ, तपाईँहरूको भूमिका के हुन्छ?
अब यसमा चाहिँ हामी एक्लैले चाहिँ सक्दैनौँ, क्लियर कुरा हो। र एक्लै हामीले गर्छौँ भनेर हामीले त्यो 10 बुँदे सम्झौतामा पनि भनेका छैनौँ। हामीले यो देशलाई जेनजी मात्र देश हो भनेर हामीले त्यो सम्झौतामा भनेका छैनौँ। एकचोटि हेर्नुहोस् हो, बाँकी सबै कुरा हामीले चाहिँ के भनेका छौँ भने हामीलाई यो देशमा अब अविश्वास धेरै भयो, अविश्वासको खडेरी छ यो देशमा।
लिडरसिप जेनजीले, बाँकी त सबै कुराको रिफर्म होइन, सुशासन लगायतका विषयहरू
विश्वास कायम गरेर सबै स्टेक होल्डर नेपाल गणराज्यको, गणराज्य भन्छु म, कतिपयले यो गण भन्ने शब्द बुझ्नुहुन्न। गण भन्नुको मतलब जनता हो। गण भनेको संस्कृत यो तत्सम शब्द हो।
जनताको राज्य भन्न खोजेको होइन।
हो, गण भनेको संस्कृतको तत्सम शब्दबाट आएको हो। त्यसलाई आज कस्तो अपशब्दहरू प्रयोग गरिन्छ हामीले हेर्ने गरेका छौँ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएको नेपाल गणराज्यभित्रमा चाहिँ हरेक नागरिकको बिचमा चाहिँ विश्वास कायम गरेर निकास ल्याउनु पर्नेछ हामीले। त्यसका लागि त हामीलाई मिडिया पनि चाहियो, नागरिक समाज चाहियो, सरकार चाहियो, प्रतिपक्ष चाहियो, सदन चाहियो, सडक चाहियो। अब तपाईँले यो संविधान संशोधन सुझाव आयोगको बारेमा हामीले कुरा गरेका थियौँ, तर त्यसमा चाहिँ बहस पत्र तयार गर्ने कुरा गरिएको छ।
राजनीतिक सल्लाहकार हुनुहुन्छ आसिफ शाहको नेतृत्वमा होइन।
हो, मेरो व्यक्तिगत विचार चाहिँ के हो भने संविधान संशोधन सानोतिनो कुरा त होइन, धेरै गम्भीर कुरा हो। कि त पार्लियामेन्टभित्र एउटा कमिटी बनाउनु पर्थ्यो, पार्लियामेन्टभित्र कमिटी भएको भए त्यसको एउटा ग्रेटर ओनरसिप हुन सक्थ्यो होइन। र के भन्छ, किनकि जसपा नेपाल यसपालि छैन, जनमत पार्टी यसपालि छैन, नागरिक उन्मुक्ति पार्टी आधिकारिक रूपमा संसदमा छैन, प्रतिनिधि सभामा छैन। त्यो नभइसकेपछि जुन जुन पार्टीहरूले, जुन जुन समूहले यो संविधानलाई 2072 सालमा बहिष्कार गरेको थियो, मैले अहिले जे जे नाम भनिरहेको छु यो सबै शक्तिहरूले 2072 सालमा संविधानलाई बहिष्कार गरेको। सो पार्लियामेन्टभित्रैबाट ल्याउँदाखेरि एउटा समस्या चाहिँ के हुन्थ्यो भने त्यो पक्षहरूलाई समेट्न सकिँदैन थियो होला। सो त्यो हिसाबले पनि पार्लियामेन्ट बाहिरबाट ल्याउनु पर्ने सायद एउटा त्यो बाध्यता हुनसक्छ। तर त्यसको लागि पनि के गर्न सकिन्थ्यो भने जोइन्ट कमिटी बनाउन सकिन्थ्यो होला। प्रतिनिधि सभाबाट जुन जुन दल छ त्यो दलबाट ल्याउने, बाँकी राष्ट्रिय सभाबाट ल्याउने। किनकि सङ्घीय संसदमा त दुईटै सदन छ र यो संविधान भनेको सङ्घीय संविधान हो, केन्द्रीय संविधान होइन, सङ्घीय संविधान हो। सङ्घीय संविधान भइसकेपछि सङ्घीयताको प्रतिनिधि राष्ट्रिय सभाको पनि त्यो दलहरूबाट माननीयहरू ल्याएर कमिटी बनाएको भए त्यसको एउटा ग्रेटर इन्डोर्समेन्ट हुन्थ्यो, त्यसको एउटा ग्रेटर एक्सेप्टेन्स हुन्थ्यो। खैर त्यो भएन। तर जब पार्लियामेन्टभित्रबाट हुँदैन र पार्लियामेन्ट बाहिरबाट आइन्छ भने स्वाभाविक हो, संविधान संशोधन सम्बन्धी कुरा माग उठेकै स्ट्रङ रूपमा भने काङ्ग्रेस एमालेको 7 बुँदे बाहेक भन्दा छु मैले, जेनजी जनआन्दोलनको प्रतिनिधिहरूले गरेको त सम्झौता हो कि त त्यो गरिरहँदाखेरि तपाईँले जेनजी प्रतिनिधिहरूलाई पनि त्यसमा सामेल गर्नु पर्थ्यो, त्यो गर्न सकेको देखिँदैन। पार्लियामेन्ट बाहिरैबाट बनाउने हो भने त्यसमा पोलिटिकल पार्टीलाई मात्र किन राख्ने? तपाईँले यो आन्दोलनको सबैभन्दा ठुलो स्टेक होल्डर जो के भन्छ जेनजी जनआन्दोलनका प्रतिनिधिहरू हुन्, तिनीहरूलाई समेट्नु पर्ने होला। अरू केही नभए पनि शहीदको परिवार, घाइतेको परिवार अथवा शहीदको परिवार र घाइतेहरूलाई त समेट्न सकिन्थ्यो होला नि त। त्यो हुन सकेको अवस्था देखिँदैन।
भनेपछि यो जुन आसिफ शाह प्रधानमन्त्रीको सल्लाहकार, राजनीतिक सल्लाहकारको नेतृत्वमा रहेको यो जुन समिति छ, यो बहस नोट तयार पार्ने संविधान संशोधनको विषयमा सर्वदलीय पक्षका लागि यो समितिबाट तपाईँ त्यति धेरै आशा गर्नुभएको छैन।
होइन, त्यस्तो पनि होइन। यो कस्तो हो भने संविधान संशोधन भन्ने कुरा प्योरली टेक्निकल्ली ल होइन, टेक्निकल्ली प्योरली लिगल कुरा होइन क्या। संविधान भनेको पोलिटिक्स र लको मिश्रण हो। पोलिटिक्सले पोलिसी निर्धारण गर्छ र लका एक्सपर्ट्सहरूले गएर त्यसलाई लिगल भाषामा उतार्नुहुन्छ। लका एक्सपर्ट्सहरूले गएर त्यो जुन युनिभर्सल प्रिन्सिपल्सहरू छ त्यो प्रिन्सिपलसँग कसरी अलाइन गर्ने भन्ने प्रयासमा रहन्छ। सो पहिला पोलिटिक्सले संविधान डिटरमाइन गर्छ, पछि संविधानले पोलिटीलाई डिटरमाइन गर्छ, लिगल जुन फ्युचर छ त्यसलाई डिटरमाइन गर्ने गर्छ। त्यही भएर नर्मल्ली संविधान संशोधन वा संविधान निर्माणको कुरा चाहिँ पोलिटिसियनहरूले नै गर्ने हो, त्यसमा दुविधा छैन। गर्ने पोलिटिसियनहरूले नै हो। नेतृत्वमा को छ त्यो गौण विषय हो। किन भन्दा तपाईँले कोअर्डिनेसन कमिटी यदि संविधान सभाको हेर्नुभयो भने के अरे कृष्ण सापकोटा हुनुहुन्छ नि हाम्रो, कृष्णप्रसाद सापकोटा हो कि के हो, झापाबाट राजेन्द्र लिङ्गदेनको विरुद्धमा चुनाव लड्नुहुन्थ्यो
एकजना कानुनी ब्याकग्राउन्डकै मान्छे हो जस्तो लाग्छ मलाई, कृष्ण सापकोटा।
होइन, के भन्छ काङ्ग्रेसको त्यति बेलाको 62-63को आन्दोलनपछिको गृहमन्त्री
ए होइन, कृष्ण सिटौला, कृष्ण प्रसाद सिटौला,
कृष्णप्रसाद, कृष्णप्रसाद सिटौला उहाँ हुनुहुन्थ्यो कोअर्डिनेसन कमिटीमा।
सिटौला,
तपाईँ अरू अरू ठाउँमा पनि हेर्नुभयो भने यो संविधानको पहिलो संशोधनको कुरा हेर्नुभयो भने त्यो पहिलो संशोधन पनि प्योरली कानुनी मान्छेहरूले गरे होइन नि,
पोलिटिकल मान्छेले नै लिडरसिप गरेको।
पोलिटिकल मान्छेहरूले नै गरे हो। र पोलिटिकल मान्छेहरूले कानुनी मान्छेहरूले दिन नसकेको निकासहरू पनि दिन्छ। किनकि हामी कानुन व्यवसायीलाई एउटा के आरोप हुन्छ भने हामी टेक्सुअलिस्ट हुन्छौँ, हामी त धारा उपधाराबाट बाहिर निस्किन सक्दैनौँ।
ठिकै, कानुनका धारा उपधाराहरू निश्चित बाउन्ड्रीमा है।
पोलिटिसियनको काम के हुन्छ भने त्यो धारा उपधाराबाट बाहिर निस्केर त्यो धारा उपधाराले नै चेन्ज गरेर निकास कसरी दिने, मतलब उनीहरूले चाहिँ बाहिर निस्किन खोज्छन्। त्यही भएर पोलिटिकल हेड समस्या होइन, पोलिटिकल हेड रहन सकिन्छ, तर त्यसमा मिलाएर कसरी जाने, सबै पक्षलाई कसरी समेट्ने र कानुनका स्थापित मिनिमम जुन स्ट्यान्डर्ड्सहरू छ, जस्तै सेपरेसन अफ पावर त कम्प्रोमाइज गर्न भएन नि त, गर्नै भएन नि। संसदका सदस्यहरू, प्रतिनिधि सभा सदस्यहरू मन्त्रालयमा गएर मन्त्रीज्यूको अन्डरमा बस्यो भने त्यो त यत्तिकै व्यवस्थापिकामाथि कार्यपालिकाले हस्तक्षेप गरे जस्तो भयो।
हस्तक्षेप
जस्तै हामी यस्तो सिस्टममा छौँ जहाँ सांसदले प्रधानमन्त्री बनाउने हो, प्रधानमन्त्रीले सांसद बनाउने होइन। सांसदले जति बेलासम्म चाहन्छ त्यति बेलासम्म मात्रै प्रधानमन्त्री रहन सक्छ। अहिले हुन त हामीले संविधानमा एउटा रेखा के कोरेका छौँ भने 2 वर्षसम्म चाहिँ हटाउन पाइँदैन भन्ने कुरा लिइसकेपछि, इन्ट्रेस्टिङ कुरा, विश्वासको मत लिइसकेपछि त्यो हो त।
2 वर्ष एकपल्ट विश्वासको मत लिइसके पछाडि ए
यो कुरालाई त कम्प्रोमाइज गर्न भएन नि त। इन्डिपेन्डेन्स अफ जुडिसियरीलाई राजनैतिक नेतृत्व इमान्दार छ भन्दैमा कम्प्रोमाइज गर्न त भएन। भोलि गएर बुझ्ने भाषामै भन्छु, केपी ओली जस्तो सन्की फेरि पनि आउन सक्नुहुन्छ होला, केपी ओली जस्तो दुई चारवटा आप झर्दैमा केही फरक पर्दैन भन्ने फेरि पनि आउन सक्नु होला। आज हाम्रो राजनीतिक नेतृत्व इमान्दार छ भन्दैमा भोलिको बेइमानहरूको लागि त ठाउँ खाली बनाइदिनु भएन नि त।
ठाउँ खाली बनाइदिनु।
त्यो भएपछि के हुन्छ, रवि लामिछानेज्यू जस्तो इमान्दार मान्छेहरू फेरि रातिको 12 बजे अन्तिम इच्छा सोधेर पक्राउ पर्नुहुन्छ। यदि अदालत इन्डिपेन्डेन्ट नरहने हो। अदालत इन्डिपेन्डेन्ट नभएको भए त रवि लामिछानेज्यू त चुनावभन्दा अगाडि छुट्नै नहुने हो, इन्डिपेन्डेन्ट नभएको भए। अदालत इन्डिपेन्डेन्ट थियो, त्यही भएर रवि लामिछानेज्यू छुट्नुभयो। तर आज तपाईँले बालेन्द्र शाहजी इमान्दार हुनुहुन्छ, गृहमन्त्रीजी इमान्दार हुनुहुन्छ भन्दैमा कोर्टलाई कम्प्रोमाइज गर्नुभयो भने भोलि कोही बेइमान आउँछ र त्यो बेइमानले आज तपाईँले छोडिदिएको इमान्दारिताको स्कोप आफ्नो बेइमानीको लागि युज गर्छ। त्यसैका लागि इन्डिपेन्डेन्स अफ जुडिसियरीलाई छोड्नु भएन, रुल अफ ललाई छोड्नु भएन। अब यो रुल अफ ल भन्नै गाह्रो छ क्या। बाहिर नेरेटिभ के छ भने नियत ठिक भयो भइहाल्यो नि, अरा हेर के भाइ, अरा हेर भन्छ कि अरा हेर भन्नुहुन्छ। अराले देश चल्दैन,
सिस्टममा डेभलप गर्नु पऱ्यो होइन।
सिस्टमले देश चल्छ। अराले कति दिन देश चलाउनुहुन्छ बाबा? मेरो मम्मीले चाहिँ के भन्नुहुन्छ भने खास गरी बिहेको सन्दर्भमा, जस्तै हाम्रोतिर चाहिँ यो कलरलाई लिएर चाहिँ अलि त्यो रहन्छ नि त, पूर्वाग्रह रहन्छ। यदि थोरै डार्क कम्प्लेक्सन छ भने अनि हल्का मान्छेले गोरो गोरो खोज्छन्। मम्मीले चाहिँ के भन्नुहुन्छ भने गोरो छाला चाहिँ के धोएर पिउँछस् भन्नुहुन्छ क्या। त्यही हो, अरा कहिलेसम्म धोएर पिउने हो, एउटा त्यसको टाइम लिमिट हुन्छ। तपाईँले एकदमै ह्यान्डसम एनिमललाई बिहे गर्नुभयो भने त्यो ह्यान्डसम एनिमल एक समयसम्म ह्यान्डसम लाग्छ, तर पछि गएर उसको एनिमल क्यारेक्टरहरू मात्रै देखिन्छ। त्यही भएर अरा सेटिङ गर्नुभन्दा पनि, अरा फार्मिङ गर्नुभन्दा पनि सिस्टम बसाउनतिर लाग्नु पर्यो। र म यसमा चाहिँ बालेनजीप्रति एकदमै आशावादी छु।
अहिले सरकारले चालेका केही कदमहरू जुन 100वटा कामहरूको विषयलाई लिएर तपाईँले
हो हो हो, जस्तै डिसेन्ट्रलाइज गर्ने कुराहरू भएको छ। अनि काठमाडौँ महानगरपालिकामा पनि हामीले के सुन्यौँ भने उहाँले चाहिँ कामहरूलाई डिसेन्ट्रलाइज गरिदिनु हुँदो रहेछ, सम्बन्धित विभागीय कर्मचारी वा विभागीय प्रमुख आफै जिम्मेवार हुने भन्ने कुरा राम्रो प्र्याक्टिस हो त्यो। तर हामीले चाहिँ के नेरेटिभ बनायो भने हिजो जति गलत भइरहेको थियो सबै हिजोको नेताको कारणले भएको थियो, आज जति राम्रो भइरहेछ त्यो सबै आजको नेताको कारणले भइरहेछ। यो नेरेटिभबाट देश चल्दैन। जस्तै सर्वेन्द्र खनालजी अनि अर्को एकजना हुनुहुन्छ नि एसएसपी हुनुभएको थियो, पहिला चुनाव पनि लड्नु भएको थियो, खरेलजी, उहाँहरू काठमाडौँमा हुँदाखेरि गुन्डाहरूको त भागाभाग थियो स्थिति थियो नि त।
खरेलजी, रमेश खरेल,
त्यति बेला हामीले के भन्थ्यौँ, प्रधानमन्त्रीले गर्दा भयो यो,
एउटा व्यक्तिले परिवर्तन गर्यो।
हामीले त्यो प्रहरीको नेतृत्व इमान्दार भएको कारणले भयो भन्थ्यौँ नि। तर अहिले के भइरहेछ, प्रहरीलाई जस दिइएको छ त। जस्टिस भनेको के हो, जसको जति ड्यु छ त्यसलाई त्यति ड्यु देऊ।
एक्ज्याक्टली,
र मैले यसमा यो पनि भनिरहेको छु, यसमा प्रहरीलाई पनि जस दिनुपर्ने जरुरत छैन, यसमा गृहमन्त्रीलाई पनि जस दिनुपर्ने जरुरत छैन। यो भनेको उहाँहरूको बेसिक राज्य सञ्चालनको ड्युटी हो,
रुल अफ ल हुनु पऱ्यो, that's it होइन।
त्यही हो।
प्रहरीले फटालाई पक्राउ गर्ने होइन, मुद्दा प्रोसिड्योर गर्ने, यो काम त उहाँहरूको हरेक दिनानुदिनको ड्युटी हो नि।
हो, दिनानुदिनको ड्युटी हो
तर त्यो हिजो नहुँदाखेरि चाहिँ आज त्यो ड्युटी पुरा हुँदाखेरि चाहिँ मान्छेले वा भन्न थाले क्या।
होइन। त्यो वा वा भन्ने हो, तर मान्छेले वा भन्छन्, तर आज वा भन्ने मान्छेले जस्तै हिजो वाबाट मैले बालाई जोडेको थोरै, केपी बा I love you, I love you, I love you चल्थ्यो नि त। धेरै पुरानो होइन सर, 7-8 वर्ष अगाडिसम्म यही जनता थियो, केपी बा I love you भनेर थाकिसक्दैन थियो। केपी बा I love युबाट केपी चोर देश छोर भन्ने आउनलाई धेरै धेरै वर्ष कुर्नु परेन हामीले, होइन।
नारा सडकमा लाग्यो।
तपाईँले नेवी सङ्घकै कार्यकर्ताहरूलाई हेर्नुहुन्छ भने दाई भाउजू कल्चरमै उहाँहरू रमाएर बस्नु भएको थियो। दाई भाउजू भनेर भन्ने हुन्थ्यो क्या पहिला चाहिँ। के भयो स्थिति? धेरै दिन त टिक्दो रहेनछ नि त व्यक्तिवादलाई प्रश्रय गर्ने हो भने।
त्यही भएर सिस्टमको डेभलप गर्नु पऱ्यो, चाहे त्यो दलमा हो चाहे त्यो राज्यमा प्रणालीमा होस् होइन।
सिस्टम डेभलप गर्नु पर्यो। मैले एउटै कुरा के भनिरहेको छु भने तपाईँले जे गर्नुहुन्छ नि त्यो तपाईँले गरे होइन क्या, कानुनले गरेको हो।
एक्ज्याक्टली, व्यक्तिले होइन, कानुनले गरेर,
सर्वोच्च अदालतले फैसला दियो भने त्यो न्यायाधीशले थोरै सजाय दिएको हो।
न्याय प्रणालीले,
एउटा न्यायाधीशले फैसला गर्यो ल 20 जनालाई जन्मकैद, त्यो न्यायाधीशले व्यक्तिगत रूपमा सजाय दिएको हो र?
ऊ त माध्यम भन्यो हिजो
कानुनले उसलाई भनिदियो तिमी प्रनाउन्स गरिदेऊ, उहाँले प्रनाउन्स गरिदिनु भयो। उहाँले गरे होइन, कानुनले गरे हो।
त्यो भन्ने बानीको डेभलप गर्नु पऱ्यो क्या। हामी चाहिँ व्यक्ति गए पछाडि चाहिँ त्यो व्यक्तिलाई त्यो व्यक्ति पूजा गर्ने कल्चर छ नि हाम्रो होइन।
गर्नु पर्यो त्यो हाम्रो छ।
दानव बनाउँदा नि दानवीकरण गरिहाल्ने होइन, देवत्वकरण गर्दाखेरि पनि एकदमै वाहवाही गर्ने प्रचलन छ क्या हाम्रो।
मानव बनाउँदाखेरि हो, हामी कि त दानव बनाउँछौँ कि त देवता बनाउँछौँ, हामी मान्छे बनाउँदै बनाउँदैनौँ क्या। अनि मान्छेलाई अर्डिनरी मान्छेको रूपमा हेर्नुपर्छ। एकजना इन्डियाको सायर हुनुहुन्छ, उहाँ बितिसक्नुभयो, कोभिडमा उहाँ बित्नु भएको थियो, राहत इन्दोरी।
उहाँले के भन्नुभयो भने वो शख्स मेरे नजर में आदमी भी नहीं जिसे लगा है जमाना खुदा बनाने में। सो मैले चाहिँ के भन्न चाहन्छु भने कमसेकम पहिला मान्छेलाई मान्छे नै रहन दिउँ। त्यो उहाँको जिम्मेवारी। ए बाबा, 182 सिट जितेर पठाइसकेपछि प्रधानमन्त्री चुप लागेर बस्छ त? उहाँमाथि त यत्रो ठुलो पावर आएपछि तपाईँ हामीलाई के टाउको दुखाइ छ र देशको चिन्ता बारेमा? बालेन शाह अहिले चिन्ताले तनावमा हुनुहुन्छ होला, यत्रो जलेको छ, 85 अर्बको क्षति भएको छ, त्यो क्षतिबाट देशलाई कसरी उठाउने, स्वास्थ्य सेवा बर्बाद भएको छ, के अरे के भन्छ यो हेल्थ इन्सुरेन्स नपाएर मान्छेहरू पीडित भइरहेका छन्, थुप्रै के भन्छ प्रहरीको मनोबल पनि खस्केको छ, प्रहरीलाई पनि त्यो गर्नुपर्नेछ, कर्मचारी तन्त्रमा चाहिँ एक किसिमको अविश्वासको माहौल छ, त्यसलाई पनि बनाउनु पर्नेछ। त्यही भएर अहिले हेर्नुहुन्छ ऋणहरू पनि लिइरहनु भएको छ। त्यो किन भन्दाखेरि देशको चिन्ता छ कि कसरी राइट ट्र्याकमा लाने हो त। देशको चिन्ता हुँदाहुँदै राइट ट्र्याकबाट कहिलेकाहीँ मान्छे रङ ट्र्याकमा जान सक्छ र त्यति बेला क्वेसन गर्ने मान्छे भइदिएन र केपी ओली जस्तो आसेपासे मात्रै पालेर बसियो, सबैले जय जयकार भन्ने मात्र पालेर बसियो भने केपी ओली हुन बेर
बालेन सरकार पनि लाग्नुहुन्न, हुनु हुँदैन, त्यो छुट छैन होइन, किनकि
लाग्दैन, हुनु हुँदैन, त्यो छुट छैन। अब बालेनजीसँग जनता निराश भयो भने जाने कहाँ सर, कहाँ जाने?
त्यही भएर यो सरकारलाई असफल हुने छुट छैन।
छैन। मैले भनिरहेको छु त यत्रो निराशापछि बालेनजीमाथि आशा देख्नु भएको छ, उहाँसँग निराश भएपछि कहाँ जाने हो, के गर्ने? हिजोसम्म के न्यारेटिभ चलाउँथ्यो काङ्ग्रेस एमाले, माओवादीले, राप्रपाले, खास गरी राजावादी साथीहरूले न्यारेटिभ चलाउनुहुन्थ्यो, यो सिस्टममा त बहुमत आउनै सक्दैन। हाम्रो पूर्व राजा ज्ञानेन्द्रजी आउनुभयो, राष्ट्रिय सहमति बगैर नजाउँ भनेर भन्नुभयो उहाँले। के आशयमा भने बहुमत आउँदैन, के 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 गर्छ तिमीहरूले? बहुमत आयो, आयो नि, आउँदो रहेछ नि त। जनतालाई हिजोसम्म केपी ओली, शेरबहादुर देउवा, रमेश लेखक र यो निर्वाचनमा गगन थापाले पनि विश्वास दिलाउन सक्नु भएन, बालेनले विश्वास दिलाउन सक्नुभयो। बालेनले विश्वास दिलाएपछि विश्वास त गर्दो रहेछ त जनताले, देखिँदो रहेछ नि त।
जनताले विश्वास गर्यो, मत दियो।
हो, त्यो विश्वास दिलाइसकेपछि अब त विश्वास बमोजिमको काम चाहियो र त्यो काम के को आधारमा चाहियो भने आज तपाईँले बनाएको सिस्टमले 100 वर्षपछि आउने पुस्तालाई सर्भ गरोस्, त्यस्तो काम गर्नुपर्ने।
अब तपाईँहरू सडकमा हुनुहुन्छ, तपाईँहरूको भूमिका के रहन्छ? न तपाईँहरू संसदमा जानुभयो, कुनै दलमा आबद्ध हुनुभयो। धेरैले भन्छन् यो सडकमा माजिद अन्सारीहरू कहिलेसम्म उभिन्छन्, अब त बलियो सरकार आएको छ, जनताले चाहेको सरकार आएको छ भन्छन्।
यस्तै हो यो प्रतिपक्ष भन्ने कुरा नि। जसरी सरकारको पर्पेचुअल सक्सेसन छ, अविच्छिन्न उत्तराधिकार छ, यो लोकतन्त्र भइसकेपछि प्रतिपक्षको पनि अविच्छिन्न उत्तराधिकार हुन्छ। यो प्रतिपक्षको अधिकार कसैले खोसेर खोसिने कुरा पनि होइन। पञ्चायती व्यवस्थामा एउटा विचार एउटा व्यक्ति मान्ने जानुहुन्थ्यो नि त संसदमा, तर त्यहाँ प्रतिपक्षी नभइसकेपछि 46 सालमा म आफै भन्छु आज उहाँहरू निराश हुनुहुन्छ, निराश हुनुहुन्न भन्दिनँ, 46 सालमा गएको मान्छेहरू आज निराश हुनुहुन्छ। तर एकचोटि सोच्नुहोस् त, 4 लाख 5 लाख मान्छे निस्केको हो नि त, डकुमेन्टेड हिस्ट्री हो। किन त? पञ्चायत सबै कुरा ठिक भइदिया भए 4 लाख मान्छे त्यति बेला 46 सालमा किन आउँथ्यो होला त?
सडकमा किन आउँथ्यो होला?
र बहुदल आएपछि राजा र पार्टीहरूको शासन लगभग संयुक्त हो सर। संविधानमा तपाईँले जे आइडियलिस्टिक कुरा गरे पनि व्यवहार त त्यही थियो।
व्यवहार त त्यही थियो।
सेना कम्प्लिटली राजाको कन्ट्रोलमा थियो, प्रहरी प्रधानमन्त्रीको कन्ट्रोलमा थियो। र त्यसले यदि विश्वास दिलाउन सकेको भए वा त्यति बेला सबै कुरा ठिक भएको भए 63 सालमा वैशाख 1 गते गर्ने भनिएको काठमाडौँको 7वटा चोकको सातवटा चोकमा उभिएर 7वटा नेताले भाषण दिएर त्यो सत्ता ढाल्ने भन्ने कुरा त्यो त हुँदैन थियो होला, होइन? त्यही भएर यो प्रतिपक्ष भन्ने कुरा चाहिँ जहिले पनि जीवित रहन्छ। तपाईँ जतिसुकै मार्ने मार्ने कोसिस गर्नुहोस्, ह्युमन बिइङ भनेको पोलिटिकल बिइङ हो, राजनीतिक प्राणी हो के मान्छे भनेको। यो राजनीतिक प्राणीलाई तपाईँले जतिसुकै अराजनीतिक बनाउन खोज्नुहोस्, साङ्गठनिक चेत हटाउन खोज्नुहोस्, त्यो हटेर हट्दैन। अहिले तपाईँले एउटा निर्णय हेरिरहनु भएको छ, मिडियामा खुब चर्चा बटुलिरहेको, ए बहुत राम्रो भनिरहनु भएको छ, के भन्दा विद्यार्थी सङ्गठन हटाउने। म जिम्मेवारीको साथमा आज भन्छु, विद्यार्थीहरूले राजनीति बुझेन भने यो देशमा राजनीति गर्ने भनेको बिचौलिया दलाल व्यापारीहरूले हो। विद्यार्थीहरूलाई राजनीति किन गर्न नदिने? किन गर्न नदिने भने विद्यार्थीहरूले सङ्गठन निर्माण कसरी हुन्छ भन्ने बुझ्नै नसकोस्, सङ्गठनभित्र डिसिजन मेकिङ कसरी हुन्छ बुझ्नै नसकोस्।
सरकारको मुख्य प्राथमिकतामा छ। तपाईँले बोलेको विषय त सरकारको ठिक विपरीत छ नि।
विपरीत छ भने हामी त्यसको विरोध गर्छौँ। विद्यार्थी सङ्गठनमा समस्या छ छैन भने आएन, तर विद्यार्थी सङ्गठनमा समस्या छ भन्नुको मतलब नेपाल सरकारको एजुकेसन पोलिसीमा पनि समस्या छ भन्ने कुरा बुझ्नु पर्यो। कुलपति कसको?
दलको भागभन्डामा
अहिले कुलपति को?
प्रधानमन्त्री अहिलेको सिस्टमले, शिक्षा मन्त्री,
सम्माननीय प्रधानमन्त्री। सहकुलपति को? शिक्षा मन्त्री। उपकुलपति कसले नियुक्त गर्ने? कुलपतिले नियुक्त गर्ने। अनि तपाईँले कुलपति पद नछोड्ने भन्नु पर्यो नि त, कुलपति हटाउँछु भनेर।
म पहिले छोड्छु।
म पहिले छोड्छु, छोड्नु भयो त शिक्षा मन्त्रीले भन्नु पर्यो नि त म सहकुलपति छोड्छु भनेर। लेखा छ त सही बुँदेमा? छैन नि त। राजनीतिक नेतृत्वले कुलपति सहकुलपति नछोड्ने, अनि त्यहाँ चाहिँ सबै कुरा चाहिँ छोडेर आऊ है बाबुहरू तिमीहरू। यो चाहिँ एउटा सिङ्गो पुस्तालाई, खास गरी जेन अल्फालाई जुन हामी पछि आउँछ, त्यो पुस्तालाई चाहिँ विचारविहीन र साङ्गठनिक चेतविहीन, साङ्गठनिक सङ्गठन गर्न सक्ने कुशलता उनीहरूबाट खोज्ने प्रयास हो। त्यो पुस्तालाई सङ्गठन कसरी निर्माण गरिन्छ र मान्छेलाई एकजुट गरेर साङ्गठनिक रूपमा कसरी चाहिँ अगाडि बढिन्छ भन्ने कुरा उनीहरूले जान्नै नसकोस् भन्ने यो षड्यन्त्र हो म भनिरहेको छु। यदि यो जेनजी आन्दोलन जुन भयो नि, यो जेनजी आन्दोलन फेसलेस र लिडरलेस किन पनि हुन पुग्यो भने किनकि यो पुस्ताले एउटा विश्लेषकलाई सुनेकै आधारमा आफ्नो विचार बनाएको थियो। यो पुस्ताले किताब पढेर विचार पढेर विचार बनाएको होइन। एभरेज भन्दा छु, म जस्तो व्यक्तिहरूले किताब पढेर विचार बनाएको होइन, विचारमा बाँधिएर विचार बनाएको होइन। एउटालाई सुन्यो, ओहो यो पनि ठिक हो, अर्कोलाई सुन्यो, ओहो यो पनि ठिक हो, अर्कोलाई सुन्यो यो पनि ठिक हो, अर्कोलाई सुन्यो यो पनि ठिक हो। खै गिरिबन्धु टी स्टेटमा केपी ओलीको विरुद्धमा अनुसन्धान गरे, तर यो त रियालिटी थियो नि त। मेरो पुस्ताको नजरमा गिरिबन्धु टी स्टेट भनेको एउटा ठुलो रियालिटी हो,
फेरि अदालतले किटेर कमजोरी भएको भन्ने कुरा निष्कर्ष निकालेको छ।
रियालिटी थियो नि। मेरो पुस्ताको नजरमा लाउडा काण्ड जुन छ त्यो रियालिटी थियो। मेरो पुस्ताको नजरमा पोखरा विमानस्थल काण्ड एउटा रियालिटी थियो। किन? किनकि यो पुस्तासँग चाहिँ साङ्गठनिक रूपमा काङ्ग्रेस एमाले माओवादीले कहिले एकजुट आफ्नो विरुद्ध हुनै दिएन। तपाईँले काङ्ग्रेस एमाले माओवादीको विरुद्धमा कहिले विद्यार्थी आन्दोलन देख्नुभयो? र मैले विद्यार्थी आन्दोलन जति बेला भनिरहेको छु नि, त्यति बेला काङ्ग्रेस एमाले माओवादी सबै मान्ने विद्यार्थीहरू एकजुट भएर आन्दोलन गरेको मैले देखेको। कहिले थाहा छ? भदौ 23 र 24 गते। कुन कुन समूहले साथीहरू हाम्रो आन्दोलनमा घुसपेट भयो, हामीहरू निस्किनुपर्छ, कुन समूहले भन्यो र कुन समूह देश चलाउनतिर गयो? जुन समूह सङ्गठन यताउतिमा आबद्ध थिएनन् नि, वा कि त नियोजित रूपमा आबद्ध थिए
तिनीहरूले आगो बोकेर हिँडे।
बोकेर हिँडे, कि त सङ्गठनमा लागेकै छैनन्, अरूलाई सुनेर विचार गरेका छन्, कि त सङ्गठनमा आगो लगाउने उद्देश्यले नै लागेका छन्, तिनीहरूले लगाएका हुन्। म तपाईँलाई जिम्मेवारीको साथमा भनिरहेको छु, म यसमा कानुनी कारबाही भोग्नका लागि पनि तयार छु। भदौ 24 गते संसद जलिरहँदाखेरि संसद अगाडि काङ्ग्रेस समर्थक पनि थिए, संसद अगाडि एमाले समर्थक पनि थिए, माओवादी समर्थक पनि थिए, रासोपा समर्थक पनि थिए, राजावादी समर्थक पनि ठुलो फुलमा थियो, सबै त्यहाँ थिए। कति बेला हुन्छ भने जति बेला तपाईँले विचारविहीन पुस्ताहरू निर्माण गर्नुहुन्छ, त्यो विचारविहीन पुस्ताले सिंहदरबार मेरो हो भन्ने पनि देख्दैन, सर्वोच्च अदालत मेरो हो भन्ने पनि देख्दैन, उसले आगो लगाइदिन्छ। सर, विचार केन्द्रित आन्दोलन भयो भने नि 4 लाख जनता 2046 सालमा उत्रिँदाखेरि सिंहदरबार जलेन। लाखौँ जनता 2063 साल वैशाख 10 गते, वैशाख 8 गते, वैशाख 9 गते काठमाडौँको नारायणहिटी अगाडि निस्किँदाखेरि नारायणहिटी जलेन। 10 गते 11 गते चाहिँ राजा ज्ञानेन्द्रले शासन सत्ता छोडेर हिँडिसकेपछि नारायणहिटी जलेन। विचार केन्द्रित सङ्गठनिक आन्दोलन भयो भने यो हुन्छ फाइदा। तर विचार बगैरको आन्दोलन भइसकेपछि केपी ओलीसँग रिस हो होइन, को माथि निकालियो? राष्ट्रिय सम्पत्तिमाथि निकालियो। कति बेला? जति बेला केपी ओलीले राजीनामा दिइसकेको छ,
दिउँसो राजीनामा आइसकेको थियो, 4 बजे अगाडि नै राजीनामा आइसकेको थियो।
करिब करिब 1-2 बजेतिर राजीनामा आइसकेको छ, सबैतिर फ्ल्यास भइसकेको छ। त्यसपछि झनै उग्र रूपमा जल्न सुरु भएको छ,
त्यस पछाडि हाम्रा संरचनाहरू जलेका छन्।
जल्न सुरु भएको छ। र म अझै एउटा जिम्मेवारीको साथमा भन्छु, आज मैले यो अन्त बोलेको छैन। भदौ 23 गते गोली चलाइसकेको परिणाम भदौ 24 गते हो र त्यसको जिम्मेवार केपी ओली, रमेश लेखक पनि हो। यो कुरालाई नकार्न सकिँदैन। त्यति बेलाको प्रहरी नेतृत्व हो, त्यति बेलाको सुरक्षा निकायको कमजोरी हो, त्यति बेलाको इन्टेलिजेन्सको कमजोरी हो, सबैलाई यसको जिम्मेवार बनाउनुपर्छ। तर 24 गते तपाईँ हामी निस्किरहँदाखेरि नि, तपाईँ हामी सिंहदरबार खोज्दै निस्केका थिएनौँ, तपाईँ हामी केपी ओली खोज्दै निस्केका थियौँ। केपी ओलीलाई समातेर घिसार्नुपर्छ भनेर निस्केका थियौँ। शासक खोज्दै हिँडेका थियौँ कि भवन खोज्दै हिँडेका थिएनौँ। तर केपी ओली खोज्न हिँडेको आन्दोलनकारीलाई कसैले सिंहदरबारतिर लग्यो, कसैले संसदतिर लग्यो, कसैले सर्वोच्चतिर लग्यो। खोज्न हिँडेको अर्कै थियो, पठाइयो कहीँ अन्तै। कसले पठायो, कसरी पठायो, यो बारेमा त्यो जुन मिडिया मार्फतबाट लिक भएको वा लिक गरिएको प्रतिवेदनमा छैन,
साइलेन्ट।
साइलेन्ट छ। के भइरहेछ यो?
आजको यक्ष प्रश्न।
होइन, के भइरहेछ कि यो? कि त तपाईँले भन्नु पर्यो म सिंहदरबार जलाउन हिँडेको थिएँ भन्न सक्नुहुन्छ? भन्नु पर्यो नि त। त्यो भन्यो भने त सिधै म साँच्चै भनिरहेको छु सर, कोही पनि मान्छे एक के भन्छ 24 गते बिहानै निस्किँदाखेरि असल नियत भएको त्यो भनिरहेछ नि। अहिले तपाईँ सोसियल मिडियामा हेर्नुहुन्छ भने मैले सुरुदेखि भन्दै आएको छु, 23 गते जे भयो त्यो महापाप थियो, तर 24 गते जे भयो त्यो पनि महापाप थियो। शासकले यदि तिम्रो सन्तान मार्छ भने तिम्रो सन्तानको भविष्य निर्धारण गर्ने सिंहदरबार तिमीले जलाउने होइन, शासक मार्ने हो। विश्वमा शासक मारिन्छन् सर। जहाँ शासकले जनता मार्छ, आक्रोशित भिडले शासकलाई मार्ने गरेको छ। गद्दाफीको अगेन्स्टमा हामीले हेऱ्यौँ, लिबियाको मारियो शासकलाई। शासक खोज्न हिँडेको जनता, केपी ओली खोज्न हिँडेको जनतालाई सिंहदरबार कसले डोर्यायो, सिंहदरबारमा कसले पुर्यायो? र त्यत्रो ठुलो संरचना सिंहदरबार जलाउन सक्ने पेट्रोल कहाँबाट आयो? त्यत्रो ठुलो संरचना जलाउन सक्ने किसिमको त्यत्रो ठुलो मात्रामा सलाई कहाँबाट आयो? तपाईँ यत्रो यत्रो वर्षदेखि पत्रकारितामा हुनुहुन्छ, तपाईँले कतिवटा नेताको घर हेर्नु भएको छ?
मोरलेस 4-5 जना मात्रै देख्दछु घर,
10 जना पनि छैन होला कि। 50-50 जना नेताको घर यहाँ यहाँ हो भन्ने कुरा एकुरेट इन्फर्मेसन पुगेर 2-4 घन्टाको अन्डरमा, 2-4 घन्टाको भित्रमा त्यो सबै कसरी जल्यो?
करिब करिब एउटै समयमा जल्या छ।
एउटै समयमा जल्या छ। कहाँबाट गयो त्यो खोज्नु पर्दैन हो। सरकार बनायौँ, सरकार बनाउने जिम्मेवारी थियो, सकियो। सरकार बनायौँ, सकियो, जिम्मेवारी थियो नागरिकको, स्ट्रङ सरकार बनेको छ। अब 24 गते 23 गतेको अपराधीहरूलाई थुन्न थालिसक्यो। 23 गतेको अपराधीलाई थुन्न थालिसकेपछि 24 गते छुट्न दिने त? सुरुमा त हाम्रो डर के थियो भने केपी ओली जस्ता व्यक्तिहरू फेरि जितेर आयो भने 23 गतेलाई छोडिदिने, 24 गतेलाई मात्रै होला कि भन्ने डर थियो सुरुमा।
त्यो सकियो 21 फागुनमा।
त्यो सकियो, सकियो र हामीले त्यो डरलाई सदाका लागि अन्त्य गर्यौँ। तर अहिले हामीले के भनिरहेको छौँ भने हामीलाई के डर थियो, केपी ओली लगायत देउवा लगायतले जितेर आयो भने 23लाई मात्रै कारबाही, 24लाई मात्रै कारबाही होला, 23लाई नहोला। अहिले उल्टो देखिरहेछौँ, 23लाई मात्रै भइरहेछ, 24लाई भइरहेको छैन। र 24मा पनि को कोलाई भइरहेछ थाहा छ? जो मान्छेलाई सिसिटिभीमा देखेको छ यो मान्छे हिँडिरहेको थियो यहाँबाट, त्यो मान्छे पक्राउ परिरहेछ। र एउटा भिडियो भाइरल भएको मान्छे, संसदमा काठका टुक्रा लगेर फाल्दै गरेको मान्छे, हामीले जलायौँ भन्नेको मान्छे संसदमा बसिरहनु भएको छ। के गर्ने त?
क्लोज।
दुधले नुहाइसक्यो हो। यो सबैको जवाब त कसैले प्रश्न सोध्दैन भने बाध्यतामा लोकतन्त्रको जिम्मेवारी के हुन्छ भने जति बेला अरूले प्रश्न सोध्दैन भने तपाईँको जिम्मेवारी हो, तपाईँ प्रश्न सोध्नुहोस्। कसैले सोध्दैन त्यही भएर म चुप लागेर बस्छु भन्ने अधिकार लोकतन्त्रमा तपाईँलाई हुँदैन।
जुन यी तमाम प्रश्नहरू तपाईँले यहाँ राखिरहनु भएको छ, यो प्रश्नको जवाफ दिनका लागि बालेन्द्र शाह आज जुन कुर्सीमा जुन पावरका साथ हुनुहुन्छ, उहाँ काबिल हुनुहुन्छ, उहाँले ती प्रश्नको जवाफ खोज्नुहुनेछ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ।
हो, म विश्वस्त छु,
त्यसका लागि तपाईँ सडकबाट प्रश्न निरन्तर गरिरहनुहुन्छ,
गरिरहन्छु, किनकि आज यदि बालेन्द्र शाहले त्यो प्रश्नको जवाब खोज्नु भएन, आज 24 गतेकालाई कारवाही गरिएन भने नि भोलि बालेन शाहको पनि शासन मन नपर्ने केही वर्गहरू होला।
त्यो जाग्न सक्छ।
उनीहरूको इक्जाम्पल के छ? उनीहरूको अगाडि इक्जाम्पल के छ? शासक मन परेन गएर सिंहदरबार जलाइदेऊ, सकियो। भोलि बालेन शाहलाई ढाल्न मन लाग्यो कसैले, के गर्छ? पेट्रोल बोकेर जान्छ, गएर आगो लगाइदिन्छ,
23-24 भदौ फेरि दोहोरिने सम्भावना रहन्छ,
फेरि दोहोरिने सम्भावना रहन्छ। भोलि बालेनलाई ढाल्नु पर्यो भने कसैले यस्तो माहौल बनाइदिन्छ कि प्रहरीले गोली चलाउनै परोस्, बनाइदिन सक्ला, वा कि त प्रहरीले आफैले पनि गोली चलाइदिन सक्ला। त्यो माहौल बनाउनै पर्छ भन्ने पनि छैन। र यस्तो प्लान गर्ला कि सिंहदरबार सर्वोच्च अदालत लगायत फेरि जल्न सक्ला। के गर्ने त्यति बेला? छोडेर भाग्ने, सेना समक्ष फेरि राजीनामा दिने, भएभरको शासन सत्ता फेरि सेनालाई सुम्पिने, सेनासँग गएर वार्ता गर फेरि भन्ने, फेरि देशलाई के भन्छ भदौ 23, 24, 25, 26 को त्यो डरलाग्दो के सर, त्यो अँध्यारो सुरुङमा फेरि हुल्ने,
त्यो अँध्यारो सुरुङमा हुल्ने, त्यो छुट छैन बालेन्द्र सरकारलाई,
त्यो छुट छैन। किनकि तपाईँले त्यो नजिरलाई स्थापित गर्नुभयो भने नजिरको सिद्धान्त के हुन्छ भने नजिर लगातार लागू भएर जान्छ, त्यो नजिर बसाउनु हुँदैन, ब्रेक गर्नुपर्छ।
त्यो ब्रेक गर्नुपर्छ। त्यसका लागि माजिदहरू प्रश्न गर्न तयार छन्, सडकमा उभिरहेका छन्।
हामी प्रश्न गर्न तयार छौँ। र यसका साथसाथैमा एउटा हतियारको रूपमा युज गरिएको एउटा मुद्दा छ, सङ्क्रमणकालीन न्याय। त्यो सङ्क्रमणकालीन न्याय भन्नाले त्यो माओवादी विद्रोह र राज्य पक्ष, खास गरी शाही नेपाली सेना को बिचमा जुन दमन भएको थियो, त्यो दमनको बारेमा सङ्क्रमणकालीन न्यायलाई समयमै टुङ्ग्याउने भन्ने बारेमा एउटा शब्द पनि यो 10 बुँदेमा छैन। सङ्क्रमणकालीन न्यायलाई तपाईँले एड्रेस नगरिकन शासन सत्तालाई सुधार गर्न सक्नुहुन्छ, असन्तुष्टिलाई त्यो नगरिकन। र यो सङ्क्रमणकालीन न्याय जुन छ नि, खास गरी माओवादी के भन्छ को जुन व्यवस्थापनसँग सम्बन्धित छ शान्ति प्रक्रिया, त्यो राजनीतिक हतियारको रूपमा केपी ओलीज्यूले हिजो डेमोक्रेटिक भन्नुहुन्छ, देउवाजीले, सबैले युज गर्दै आएको टुल हो। त्यो टुललाई बालेनजीले ब्रेक गर्नुपर्छ।
ह्यान त्यान आफ्नो मान्छे परुन्, आफ्नो संसदको मान्छे परुन्, आफ्नो दलको मान्छे परुन्, यदि भयो भने त्यसलाई
ह्यात ए बाबा, बहुमतको लागि 138 चाहियो होइन? बहुमतको लागि 138 चाहियो भने 140 प्लस 2 के भन्छ 42 प्लस 2 44, 44 जना आफ्नै सांसदलाई कारवाही गर्यो भने पनि बालेनजीको सरकार ढल्दैन। त्यत्रो शक्तिशाली पो छ त यो सरकार त, डराउनु भएन।
उहाँले हिम्मत गर्नु पर्यो।
उहाँसँग हिम्मत छ उहाँसँग हिम्मत नभएको भए त प्रधानमन्त्री थोडी भन्छ हिम्मत नभएको मान्छे। उहाँसँग हिम्मत छ, हिम्मतको साथमा काम गर्नुपर्छ। जति बेला हाम्रो आवश्यकता पर्छ यो विषयमा हामी चट्टान जसरी उहाँको पछाडि खडा रहन्छौँ
तपाईँले महत्त्वपूर्ण कुरा बोल्नुभयो,
होइन। लोकतन्त्र भनेको यही त हो, राम्रो कुरामा समर्थन गर्ने, जुन कुरा चित्त बुझेको छैन त्यो कुरामा प्रश्न गर्ने, लोकतन्त्र बस यति हो, यति हो लोकतन्त्र।
Thank you so much. यहाँले एकदम महत्त्वपूर्ण विचार राख्नुभयो, धेरै धेरै धन्यवाद।
हस्, thank you so much. हस्, धेरै धेरै धन्यवाद।
शिलापत्र।